धेरै पछाडि आज पुनः एउटा जानकारीमूलक भिडियो लिएर म तपाईहरु समक्ष उपस्थित हुँदैछु। यो बीचमा व्यस्तताको बावजुद मैले भिडियोहरू बनाउन सकिनँ र आजको भिडियो रहेको छ हामीले हाइकोरियाको आइडी पासवर्ड बिर्सिएको खण्डमा चाहिँ हामीले कसरी रिकभर गर्न सकिन्छ भनेर यो भिडियो रहेको छ। र यो भिडियो हेरिसके पछाडि तपाईले आफैले सजिलैसँग हाइकोरियाको आइडी पासवर्ड बिर्सिनु भएको छ भनेदेखि तपाईले रिकभर गर्न सक्नुहुन्छ। हाइकोरियाको आइडी हामीले एकपटक मात्रै क्रिएट गर्न पाउने भएको हुनाले, सकिने भएको हुनाले चाहिँ यदि बिर्सिहाल्यो भनेदेखि हामीले रिकभर गर्नुभन्दा अर्को विकल्प हुँदैन। र रिकभर गर्नको लागि हामीले आफैले रिकभर गर्न पनि सकिन्छ अथवा चाहिँ 1345 मा कल गरेर पनि हामीले रिकभर गर्न सकिन्छ। आफैले रिकभर गर्नको लागि हामीले के कसरी रिकभर गर्न सकिन्छ भनेर यो भिडियो हेर्न सक्नुहुनेछ। आइडी रिकभर कसरी गर्न सकिन्छ भनेर अब भिडियो सुरु गरौँ है त। तपाईको सबैभन्दा पहिला तपाई चाहिँ गुगलमा अथवा तपाईको ब्राउजरको जुनसुकै पेजमा गएर तपाईले चाहिँ hikorea.go.kr type गर्नुस् र त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि टपमा तपाईले लगइन भनेर अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसके पछाडि तपाईको यस्तो इन्टरफेस खुल्छ। अब तपाईलाई यदि आइडी तपाईको थाहा छ, आइडी पासवर्ड थाहा छ भने तपाई आफूले लगइन गर्न सक्नुहुन्छ। यदि तपाईको आइडी पासवर्ड थाहा छैन भनेदेखि तपाईको साइडमा अथवा चाहिँ यो तलपट्टि के छ, आइडी छाक्की भन्ने छ, फिमेल बनो छाक्की भन्ने छ। तपाईको आइडी थाहा छ तपाईलाई भनेदेखि तपाईले फिमेल बनो छाक्कीमा क्लिक गर्नु पर्यो। अथवा तपाईको चाहिँ आइडी पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन, तपाईको पासवर्ड पनि थाहा छैन, आइडी पनि थाहा छैन भनेदेखि तपाईले सुरुमा आइडी छाक्कीमा क्लिक गरेर जानु पर्यो, त्यस पछाडि पासवर्ड छाक्कीमा क्लिक गर्न पर्यो। अब सबैभन्दा पहिला हामी चाहिँ आइडी छाक्की भन्नेमा क्लिक गरौँ है त। आइडी छाक्कीमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि हामी वेगुकिन थुङलोक पनोमा क्लिक गर्ने। वेगुकिन थुङलोक पनोमा क्लिक गरिसके पछाडि तपाईको नाम जस्ताको तस्तै आइडी कार्डमा तपाईले जसरी तपाईको नाम छ त्यो नाम चाहिँ तपाईले लेख्नुस्। त्यस पछाडि चाहिँ सेङ्नेन ओल भन्ने छ, यसमा सेङ्नेन ओलमा चाहिँ तपाईको डेट अफ बर्थ लेख्नुस् र त्यस पछाडि वेगुकिन थुङलोक पनो भन्ने छ, यसमा चाहिँ तपाईको आइडी कार्ड नम्बर लेख्नुस्। आइडी कार्ड नम्बर लेखिसके पछाडि आइडी छाक्कीमा तपाईले क्लिक गर्नुस्। आइडी छाक्कीमा क्लिक गरिसके पछाडि तपाईको आइडी देखिन्छ, यसरी आइडी देखिन्छ। तपाईको आइडी चाहिँ पत्ता लाग्यो। अब त्यस पछाडि हामीले के चाहिँ पत्ता लगाउनु पर्नेछ, अब पासवर्ड पत्ता लगाउनु पर्ने छ। आइडी चाहिँ तपाईको यसरी देखियो भने अब हामी चाहिँ पासवर्ड कसरी पत्ता लगाउने भनेर जाने। त्यस पछाडि अघिकै जस्तो प्रोसेस गरेर तपाई फिमेल बनो छाक्कीमा जान सक्नुहुन्छ। फिमेल बनो छाक्कीमा गइसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब यसमा चाहिँ तपाईको सुरुमा जसरी तपाईले इमेल राख्नु भएको थियो सुरुमा आइडी बनाउँदाखेरि त्यो इमेल आइडी भने तपाईले सम्झनै पर्ने हुन्छ। यदि तपाईले सम्झिन सक्नु भएन भनेदेखि तपाईको आइडी रिकभर गर्न सकिँदैन। यसको लागि चाहिँ तपाईको इमेल आइडी बिर्सिनु भएको छ भने 1345 मा कल गरेर तपाईले चाहिँ आइडी खोज्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ अघि पत्ता लगाएको हामीले चाहिँ आइडी राखियो, त्यस पछाडि नाम लेखियो, त्यस पछाडि हामीले इमेल आइडी राख्यो, फिमेल बन्नु छाक्की भनेर क्लिक गरिसके पछाडि के भन्यो, अब मेलमा चाहिँ तपाईको जुन पहिला राखेको मेल थियो त्यो मेलमा तपाईको फिमेल बनो जान्छ। यति गरिसके पछाडि हामीलाई मेलमा फिमेल बनो पठाउँछ, मेलमा हामीलाई पासवर्ड पठाउँछ। त्यो पासवर्ड हामीले चाहिँ लगइनमा गएर त्यस पछाडि लगइन गर्दाखेरि हामीले अघि पत्ता लगाएको जुन चाहिँ आइडी छ त्यो आइडी टाइप गरेर त्यस पछाडि इमेलमा आएको फिमेल बनो भनेको पासवर्ड तपाईले टाइप गरेर लगइन गर्नुभयो भने लगइन हुन्छ। लगइन भइसके पछाडि हामीले फिमेल बनो चेन्ज गर्नुपर्ने हुन्छ, पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यसरी लगइन भयो। यसरी हामीलाई मेलमा आएको जुन फिमेल बनो थियो त्यो टाइप गरिसके पछाडि यहाँ हामीले के देख्न सक्छौँ भने मेलमा आएको हामीलाई फिमेल बनो हामीले टाइप गऱ्यौँ। टाइप गरिसके पछाडि हामीले लगइन गऱ्यौँ। लगइन गरिसके पछाडि यहाँ के भनेको छ भने फिमेल बनो फिङ्ग्यङ हो इयोङे जुसिके फारम निदा भनेर आएको छ। यसमा चाहिँ फिमेल बनो चेन्ज गरिसके पछाडि हामीले चाहिँ युज गर्नु पर्छ भनेर आयो। त्यस पछाडि यहाँ के आयो, फिमेल बनोरुल इप्रेके जुसीकी फारम निदा भनेर आयो। त्यस पछाडि हामीलाई मेलमा जुन इमेलमा चाहिँ हाम्रो जुन पासवर्ड आएको थियो त्यो पासवर्ड जस्ताको जस्तै राखेर हामीले लगइन गर्ने। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि हेन्जे फिमेल बनो भनेर आयो। यसमा चाहिँ इमेलमा आएको जुन तपाईँको इमेलमा आएको छ भर्खरै त्यो चाहिँ पासवर्डलाई यसमा राख्ने र त्यस पछाडि से फिमेल बनो भन्नेमा चाहिँ हामीले नयाँ राख्न चाहेको पासवर्डमा राख्ने। यसमा चाहिँ से फिमेल बनो चाहिँ दुई पटकसम्म हामीले राख्नुपर्ने हुन्छ। सुछङ्गाम्निदा भनेर क्लिक गर्ने। यसमा सुछङ्गाम्निदामा क्लिक गरिसके पछाडि छरी छङसाङरो छरी थेसिम्निदा भनेर आयो। त्यस पछाडि चाहिँ हाम्रो पासवर्ड चेन्ज भयो। यसरी हामीले सजिलैसँग हाइकोरियाको पासवर्ड र आइडी पत्ता लगाउन सकिन्छ र परिवर्तन गर्न सकिन्छ। हाइकोरियाको आइडी एकपटक मात्रै बनाउन पाउने भएको हुनाले पनि हामीले हाइकोरियाको आइडीलाई चाहिँ राम्रोसँग नबिर्सिने गरेर चाहिँ कसैमा टिपोट गरेर राख्नुपर्ने हुन्छ र यसरी हामीले सजिलैसँग हाइकोरियाको आइडी पत्ता लगाउन सक्यौँ। र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र आउँदा दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू पोस्ट गर्दै जानेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।